हरि ओम। उपस्थित मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ हाम्रो यो प्यारो जीवन विज्ञानको यो जीवन योग लुम्बिनी जीवन योग प्रयोगशालामा। आज हामी अलिक कम सङ्ख्यामा उपस्थिति भइरहेको मैले देखिरहेको छु है। जम्मा अहिले हामी 24वटा डिभाइसमा अहिले हामी 12-13 जना मात्रै अहिले भिडियो खोलेर उपस्थित भएका छौँ, 14 जना। ल 25वटा डिभाइस खुल्यो। अब यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ स्वागत छ। आज हामी 2082 सालको आज हामी 23 गते बुधबार के सोमबार, हाम्रो राष्ट्रिय सम्वत 1146 को चौलागा चतुर्थी, आज अप्रिल 6 2026। यसपटक अब हामी अप्रिल 15लाई एकदम चिर प्रतीक्षा गरिरहेको चाहिँ छौँ। संसारभरि नै पहिलो आरोग्य दिवस मनाउन लागिरहेको चाहिँ छौँ। त्यो दिवसको एकदमै अन्तर्राष्ट्रिय स्तरमै चाहिँ पनि यसको एकदम पूर्व तयारीमा चाहिँ छौँ र अत्यन्तै खुसियाली र एकदम अहोभावका चाहिँ साथ अब हामी हाम्रो यो प्रयोगशालामा आज हामी पुराका पुरा हामी चाहिँ जतिजना उपस्थित भएको छौँ एकले अर्कालाई आफूलाई चाहिँ यो आरोग्यता हासिल गर्नको निम्ति हामी तयार भएर आइरहेको खुसियालीमा एकले अर्कालाई एकदम उत्साहपूर्वक तालीद्वारा स्वागत गरागर गरौँ है त। आहा, ल त सबैजना ताली एकदम खुसी साथ हामी आरोग्य दिवस मनाउन चाहिँ पाइरहेको यो अवसरमा एकदम आफूलाई एकदम भाग्यमानी चाहिँ सम्झिँदै त्यो अप्रिल 15लाई एकदम चाहिँ हामीले एकदम धुमधामका चाहिँ साथ मनाउने उत्साहका चाहिँ साथ आज हामी हाम्रो यो प्रयोगशालामा पनि हाम्रो चाहिँ विधिलाई हामी त्यसरी नै गर्ने चाहिँ छौँ। र अब अहिले हाम्रो चाहिँ 26वटा डिभाइस, 26 जना हामी अहिले सहभागी भइसक्यौँ। आउँदा आउँदै साथीहरू आउँदै हुनुहुन्छ है। अब आजको यो प्रयोगशालामा मैले एउटा गुरुवाणी लिएर आएको चाहिँ छु। यो गुरुवाणी, यो अत्यन्तै दिव्य वाणी। ध्यान ईश्वरको आफ्नै अस्पताल हो। यो अस्पतालमा रोगी आफूले आफै औषधि बनाएर सेवन गर्नुपर्छ भनेर हाम्रो गुरुदेवहरूले भन्नुहुन्छ। त्यो आज त्यो हामी औषधि कसरी बनाउने छौँ त? त्यसो भए आफूले आफै आज हामी सौर्यकान्ति ध्यान विधि गरेर हाम्रो चाहिँ शरीरलाई चाहिने औषधि हामी आफै बनाउने छौँ। र सौर्यकान्ति ध्यान विधि भनेको यो मूलत प्राणायाममा आधारित चाहिँ छ। यसका तीनवटा चरणहरू छन्। यसको बारेमा हामीले धेरै चर्चा गरि नै सकेको छौँ सधैँ सधैँ। सुरुमा हामी चाहिँ साङ्गीतिक योग गर्ने चाहिँ छौँ अथवा साङ्गीतिक योग अथवा बिचमा हामी चाहिँ केही शक्ति सञ्चालन गरेर हामी यहाँ सूर्य नमस्कार गर्नेछौँ। सूर्य नमस्कार हामीले चाहिँ सधैँ गरिरहेको हुँदा साङ्गीतिक योगको चाहिँ साटो हामी सूर्य नमस्कार गर्ने चाहिँ छौँ। त्यसपछि यो सौर्यकान्ति प्राणायाम गर्ने चाहिँ छौँ। त्यो 10वटा स्टेप हुन्छ। त्यो पुरै चाहिँ हात यसरी चाहिँ सही सही क्रिया चाहिँ सँगसँगै मुख्य रूपमा हामी आज हाम्रो चाहिँ शरीरभित्र भएको त्यो सम्पूर्ण विजातीय तत्त्वहरू, विषहरू, टक्सिनहरू सबै हामी चाहिँ अब श्वासद्वारा पुरै पुरा पुरा बाहिर निकालेर अनि आफूलाई पुरै प्राणवायु चाहिँ पुरै अवशोषण गरेर हामी एकदम चाहिँ स्वस्थ बनाउँछौँ। अनि त्यसपछि ध्यानमा जानेछौँ। र यसबाट हामीलाई हुने लाभहरू सबभन्दा पहिलो कुरा यो फोक्सोलाई बाह्य सङ्क्रमणबाट बचाउँछ, एलर्जीबाट बचाउने, अब विभिन्न रोग लाग्नेबाट। त्यसपछि प्राणवायु अवशोषण गर्ने क्षमता बढ्छ, मुटु र रक्त सञ्चार प्रणाली गतिशील गर्छ, फोक्सो र श्वास प्रश्वासमा सहजता पैदा गर्छ, सञ्चित तनावलाई तत्काल न्यूनीकरण गर्छ। र यो सबै कुरा त प्राय अन्तबाट हुनुहुन्छ र अरू विधिले नहुने कुरा चाहिँ मुख्य रूपमा यो भनेको हाम्रो यो श्वास प्रश्वाससँग सम्बन्धित जुन अङ्गहरू हुन्छ, श्वास नली र हाम्रो यो जुन नासिकाहरूमा जुन आउने चाहिँ समस्या हुन्छ, जस्तो पिनास हुन्छ होइन, त्यो साइनस भन्छ, त्यो पिनास जस्तो चाहिँ लाग्ने रहने हुन्छ, अलिकति रुगा लाग्यो कि पिनास भइहाल्ने, त्यस्तो खालको समस्या चाहिँ यो सौर्यकान्ति ध्यान विधि हामीले चाहिँ गऱ्यौँ भनेदेखि त्यसबाट चाहिँ बच्न सकिन्छ। अझै त्योभन्दा बढ्ता चाहिँ हाम्रो चाहिँ माइग्रेन जस्तो चाहिँ एकदम यो मस्तिष्कमा लाग्ने चाहिँ जुन रोग जसको औषधि हुँदै हुँदैन, त्यस्तो रोगबाट पनि हामी चाहिँ यो मुक्त हुन सक्छौँ यो सौर्यकान्ति ध्यान विधिबाट। लगायतको अब कफ एवं चिसोको एलर्जीबाट बच्ने, अनुहारमा कान्ति हृदयमा शान्ति, अब यो त अरू विधिबाट पनि हुने नै भइहाल्यो होइन। त्यस्तै अरू लगायतका थुप्रै चाहिँ अब प्रार्थना प्रणाली भयो, अब त्यस्तै अब हामीलाई चाहिँ खुसी एकदम पैदा गर्ने कुराहरू भयो, मनलाई एकदम वर्तमानमा जोड्ने, अनि प्रेम भाव र विनम्रता चाहिँ जगाउने र अनि रोग प्रतिरोधी क्षमता विकास गर्ने, रोग लाग्नबाट चाहिँ हामीलाई बचाउने, भएको रोगहरू निको हुने र त्यसरी एकदम गहन शान्ति र अनि आनन्द पुरै हामीलाई चाहिँ त्यो अनुभूति भएर यसको विधिको अन्तिममा हामी नमस्कार प्रणाम गर्दा गर्दै हामी पुराका पुरा हामी एकदम स्वस्थ भइसकेको हुनेछौँ र पुरै त्यो स्वस्थ भएको त्यो अनुभूतिका चाहिँ साथ हामी आज नयाँ खालको गहिरो चाहिँ ध्यानमा चाहिँ गएर आफूलाई अरू बढी चाहिँ एकदम सबल सशक्त बनाउनेछौँ। यसको निम्ति यहाँहरू सम्पूर्णलाई यो सौर्यकान्ति ध्यान विधि पुराका पुरा चाहिँ अब आफूलाई अभ्यस्त बनाएर यसको लाभ लिन सक्नुहोस्, यही चाहिँ शुभकामना दिन चाहन्छु। हरि ओम,